नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सुनधारा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी काठमाडौँ महानगरका पछिल्ला प्रोजेक्टहरू चाहिँ के भइरहेका छन्, न्यू रोड, असन, इन्द्रचोक, मखनटोल, कमलाक्षी, रत्नपार्कका फल्चाहरू, कमल पोखरीको दृश्य, त्यसपछि उता सम्पदा मार्ग, नक्सालको के भइरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र पछिल्लो हप्ताको तुलनामा चाहिँ अहिले कामले प्रगति के कस्तो लिइरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी आएका छौँ न्यू रोडमा र न्यू रोड गेटबाट अब हामी भित्र जाँदैछौँ र दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यो न्यू रोड जाने प्रमुख यो बाटो चाहिँ दुई लेनको अत्यधिक फराकिलो सडक छ र साँच्चीकै भन्नुपर्दा यो चार लेनको जस्तै सडक देखिन्छ। र यदि यहाँ फुटपाथलाई चाहिँ ठुलो बनाएर चाहिँ यो मुख्य सडकलाई चाहिँ दुई लेनको वाइड लेन पनि बनाउन सकिन्छ। त्यसो गर्दा अझै फुट ट्राफिक चाहिँ हाई हुनेछ र यताको व्यापारहरूलाई पनि राम्रो हुनेछ भन्दै अब हामी अगाडि बढ्दैछौँ बसन्तपुर दरबार स्क्वायर क्षेत्रतर्फ र त्यहाँ पनि हेरिहालौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ पछिल्लो समय त्यहाँ पनि ढुङ्गा छाप्ने काम अघि बढाइरहेको थियो। हेरौँ आजको दिनमा के कस्तो भइरहेको छ त्यहाँको काम। र 23 नम्बर वडा कार्यालय ओम बहाल, काठमाडौँ महानगरपालिका 23, काठमाडौँ बागमती प्रदेश, Retrofitting and maintenance work in Juddha Varun Yantra building KMC। अब चाहिँ यहाँ जुद्ध बारुणको यो पुरानो अफिस पनि अब चाहिँ जीर्णोद्धार हुँदैछ, त्यो चाहिँ एकदम खुसीको कुरा हो। भित्र चाहिँ यहाँ ढुङ्गा छाप्ने काम अघि बढिरहेको छ र बिजुलीका तारहरूलाई भूमिगत गर्दै अब चाहिँ ढुङ्गा छाप्ने काम अघि बढिरहेको दृश्य हामी देख्न सक्छौँ यता बसन्तपुर दरबार स्क्वायरमा। र हामी अहिले हेर्दैछौँ यो न्यू रोड सडकलाई। यहाँ चाहिँ अहिले चाहिँ जेब्रा क्रसिङको लागि चाहिँ पेन्टिङ गरिएको रहेछ र अगाडि हेर्न सक्छौँ न्यू रोडको फुटपाथलाई। र काठमाडौँ महानगरपालिकाले पछिल्लो समय न्यू रोड फुटपाथ विस्तार गरिसकेपछि यहाँ सडक चाहिँ टालटुल गरिएको थियो बिजुलीको तारहरू भूमिगत गर्दा। यहाँ चाहिँ पिच ले ओभर गर्नुपर्दथ्यो सडक विभागले, तर त्यो गरेको छैन। र हामी हेर्न सक्छौँ यसरी पानी जमिरहेको दृश्य। र त्यसपछि अझै नेपाल विद्युत प्राधिकरणले चाहिँ यहाँ चाहिँ अझै बिजुलीका पोलहरू पनि जडान गर्नुपर्दथ्यो, त्यो पनि गरेको छैन भन्दै अहिले हामी आएका छौँ इन्द्रचोकमा। र हेरौँ इन्द्रचोकबाट अब मखन टोलतर्फ जाँदाको जुन ढुङ्गा छाप्ने काम चाहिँ लगभग अन्तिम अवस्थामा पुगिसकेको थियो पछिल्लो हप्ता। आजको दिनमा त्यो काम के भएको छ त्यो पनि हेर्दै अघि बढौँ। र हामी हेर्न सक्छौँ यो यहाँको यो गल्लीको सडक मर्मत गर्दै अहिले नयाँ ढुङ्गा छापेपछि राम्रो देखिएको छ। यस्तो लाग्दछ यहाँ चाहिँ दुई लेनको फराकिलो बाटो बनेको छ। र यो ढुङ्गा छापेका यी ठाउँहरूमा चाहिँ भविष्यमा यदि सवारीहरूलाई चाहिँ निषेधित गरियो भने अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि चाहन्छौँ। र हामी यहाँ दुईटा सिंहका प्रतिमूर्ति पुरानै हुन् र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले चाहिँ वृद्ध तथा अशक्तका लागि भनेर यस्ता बेन्चहरू बनाएको छ, दुवैतर्फ चाहिँ बेन्चहरू बनाएको छ र मठ मन्दिरहरू पनि जीर्णोद्धार गरेको छ, पुनर्निर्माण गरेको छ, सरसफाइ पनि गरेको छ समय समयमा। र हामी हेर्न सक्छौँ अब बसन्तपुर दरबार स्क्वायर जाने तर्फ यता यो मिलिटरी क्याम्पतर्फ पनि अहिले सबै काम सम्पन्न भइसकेको रहेछ। र हामी यही भिडियोबाट भन्न सक्छौँ कि यहाँको काम चाहिँ सम्पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको छ। र हामी यहाँ हेर्न सक्छौँ यसरी यहाँ ढुङ्गा छाप्ने काम यहीँसम्म भएको हो र यहाँदेखि अगाडि त पिच सडक छँदैछ, कम्पुकोत भन्ने ठाउँ रहेछ। र यसरी मजाले ढुङ्गा छापिएको छ, छेउछाउमा बेन्च राखिएको छ। र यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रलाई चाहिँ सुन्दर बनाएको छ, व्यवस्थित बनाएको छ। र केवल ढुङ्गा छाप्ने, फुटपाथ बनाउने मात्रै होइन, काठमाडौँ महानगरपालिकाले चाहिँ होर्डिङ बोर्डहरू जुन चाहिँ अनाधिकृत थिए ती पनि हटाएको छ, विभिन्न ठाउँहरूमा हटाएको छ, नयाँ नयाँ फुटपाथहरू बनाएको छ, भित्री भित्री सडकहरूमा सडक विभागले भन्दा पनि राम्रो सडक बनाएको छ। फोहोर व्यवस्थापनमा कुनै पनि समस्या छैन, फोहोर चाहिँ दिनहुँ जस्तो चाहिँ सङ्कलन गरेर चाहिँ लगिन्छ र त्यो पनि धेरै राम्रो भइरहेको छ। र सो भन्दै अब हामी अगाडि अरू साइडतर्फ अघि बढ्दैछौँ। र यसरी न्यू रोडमा चाहिँ छिटोभन्दा छिटो सडक विभागले चाहिँ यही दसैँ अघि नै ब्ल्याक टप लेओभर गरोस् र नेपाल विद्युत प्राधिकरणले पनि बिजुलीका पोलहरू जडान गरेर चाहिँ यो क्षेत्रलाई उज्यालो बनाओस् भन्न पनि चाहन्छौँ। र यो साइडको न्यू रोडको फुटपाथ भने बढेको छैन र यहाँ चाहिँ सबै स्थानीयले वडाध्यक्षहरूले विरोध गरेपछि काठमाडौं महानगरपालिकाले यहाँको काम चाहिँ अगाडि बढाएको छैन। र अब काठमाडौं महानगरपालिकाले चाहिँ कुनै पनि ठाउँ बाँकी राखेको छैन। र पछिल्लो समय मात्रै हाम्रो भिडियोमा कमेन्ट पनि आएको थियो कि साथीभाइहरूले चाहिँ यो यहाँको यो फायर अफिस, यो जुद्ध बारुण यन्त्रको पनि रेट्रोफिटिङ होस्, यहाँको पनि जीर्णोद्धार गरियोस्, पुनर्निर्माण होस् भनेर भन्नुभएको थियो। र आखिरी काठमाडौं महानगरपालिकाले नै यो काम अघि बढाएको छ र यो धेरै खुसीको कुरा हो र यही भिडियोमा हजुरहरूलाई हामी जानकारी गराउन पनि चाह्यौँ।
र काठमाडौं महानगरपालिकाले यहाँको यो महाकाल मन्दिर र उता भद्रकालीको मन्दिर पनि जीर्णोद्धार गरिरहेको छ। पुरानै अवस्थामा चाहिँ पुनर्निर्माण गरेर चाहिँ काम अघि बढाइरहेको जानकारी पनि गराउन चाहन्छौँ।
काठमाडौं महानगरपालिकाले चाहिँ अहिले यो खुला मञ्चमा पनि अहिले काम अघि बढाएको छ। वरिपरि फुटपाथ र त्यहाँ रङरोगन पनि गरेको छ र यस्तो दृश्य एकदम राम्रो हरियो दृश्य चाहिँ हामी देख्न सक्छौँ। र अब यता यो वीर अस्पतालको यो सर्जिकल शाखातर्फको फुटपाथ चाहिँ बनाउन बाँकी रहेको छ। र यता अब रत्नपार्कको यो फल्चाको दृश्य पनि हेरौँ। र यस्तो लाग्दछ कि यहाँ सिट चाहिँ जडान हुँदैन जस्तो देखिन्छ, तर भइदिए धेरै राम्रो हुन्थ्यो। र हामी हेर्न सक्छौँ यहाँ यसरी चाहिँ यहाँ फल्चा निर्माण भइसकेपछि अब यहाँ सिटहरू हाल्ने काम चाहिँ अघि बढ्न बाँकी नै रहेको छ। र यसअघि नै फुटपाथको काम त सम्पन्न भएको थियो, तर यसरी अब यहाँ फल्चाको तल सिटहरू राख्ने काम चाहिँ अघि बढ्न सकेको छैन। र त्यो त भयो फल्चा नम्बर 1 र फल्चा नम्बर 2 मा पनि अहिले दृश्य त्यस्तै छ। यहाँ पनि सिट जडानको काम अघि बढ्न सकेको छैन, केवल फल्चाको निर्माण मात्रै भएको छ, तर सिट जडान भने भइसकेको छैन। र रत्नपार्कको फल्चाको दृश्य हेरिसकेपछि अब हामी कमलाक्षी हुँदै असन र असनबाट चाहिँ भोटाहिटी जानेछौँ। र हामी हेर्न सक्छौँ यहाँ कमलाक्षीको दृश्य, यहाँ चाहिँ काम सम्पन्न भइसकेको छ। सिंहका प्रतिमूर्तिहरू र यसरी ढुङ्गा छाप्ने काम सम्पन्न भइसकेको छ र एकदम सुन्दर देखिएको छ। उता फुटपाथको सानो एउटा स्वरूप पनि देखिएको छ, तर छेउदेखि छेउसम्म पुरै यहाँ चाहिँ ढुङ्गै बिछाइएको छ र साना साना गल्लीहरूभित्र पनि राम्रो हिसाबले चाहिँ ढुङ्गा बिछाइएको छ। कतै पनि बाँकी चाहिँ छोडिएको छैन भन्न चाहिँ चाहन्छौँ हामी। र यता पनि भित्र हेर्न सक्छौँ र यता पनि साना साना गल्लीहरूलाई पनि यहाँ छोडिएको छैन र यसरी चाहिँ काम अघि बढेको छ। र सबै मान्छेले सर्वसाधारणले देख्ने गरी चाहिँ ढुङ्गा छापिएको होइन कि भित्रभित्र गल्लीहरूमा स्थानीयहरूको लागि पनि सहज होस्, सरल होस् भनेर चाहिँ यसरी ढुङ्गा छापिएको छ। र यहाँ चाहिँ बाटो बन्द गरिएको रहेछ ढुङ्गा छाप्ने कामको लागि। र हामी हेर्न सक्छौँ यहाँको असनको यो चोकमा चाहिँ यसरी ढुङ्गा छाप्ने काम अघि बढेकाले चाहिँ यहाँको बाटो चाहिँ अहिले बन्द गरिएको अवस्था छ। आशा छ अब अर्को हप्तासम्म चाहिँ यहाँ काम पनि सम्पन्न हुन्छ होला। त्यसपछि भने असन एरिया चाहिँ निकै राम्रो देखिनेछ। र उता भोटाहिटीतर्फ भने ढुङ्गा छाप्ने काम यसअघि नै सम्पन्न भइसकेको थियो र केवल यहाँ असनमा मात्रै काम बाँकी रहेको छ र सोका लागि पनि अहिले काम अघि बढिरहेको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र यता चाहिँ बाटो बन्द भएकाले हामी अब गल्लीबाट उता भोटाहिटीतर्फ जानेछौँ र त्यताबाट पनि दृश्य देखाउनेछौँ। र हामी हेर्न सक्छौँ है, हामीले भनेका थियौँ भित्र गल्लीहरूमा पनि काम बाँकी राखिएको छैन र भित्री गल्लीहरूमा पनि यस साना गल्लीहरूमा जहाँ चाहिँ मोटरसाइकल र मानिसहरू मात्रै यावत जावत गर्छन् त्यहाँ पनि यसरी ढुङ्गा छापिएको छ र हामी हेर्न सक्छौँ। र यसरी भित्री भित्री गल्लीहरूमा असन इन्द्र चोकमा कुनै पनि ठाउँ चाहिँ बाँकी राखिएको छैन। र यसरी चाहिँ अब हामी भोटाहिटीतर्फ आएका छौँ र भोटाहिटीको यो फल्चा, यताको यो निर्माण मन्दिर पनि पुनर्निर्माण भएको छ। यता भोटाहिटीतर्फबाट अब असन आउँदाको दृश्य, यहाँ पनि अब काम भएकाले चाहिँ यहाँ अलि साँगुरो छ, असजिलो छ, त्यही भएर चाहिँ हामी अब यहीँबाट फर्किन चाहन्छौँ। र अब अर्को हप्तासम्म चाहिँ काम सम्पन्न हुन्छ जस्तो लाग्दछ हामीलाई यो असन चोक एरियामा। र हामी अर्को हप्ता पनि अवश्य भिडियो लिएर त आइहाल्नेछौँ। र अहिले भने अब हामी भोटाहिटीको यो प्रमुख गेट, स्वागत गेटको चाहिँ अहिले निर्माण भइरहेको छ, त्यो दृश्य पनि हेर्दै उता दरबार मार्गको ग्रानाइट हालिएको क्षेत्रमा पनि जानेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी यो लिङ्गो ठडाइएको छ यहाँ। र यता दुईतर्फी चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ स्वागत गेटको लागि आवश्यक कामहरू अघि बढ्न थालेको छ र हामी हेर्न सक्छौँ यहाँको दृश्य। र यता त्रिचन्द्र कलेजको पनि छिट्टै पुनर्निर्माण होस् भन्न चाहन्छौँ र यसको लागि चाहिँ नेपाल सरकारले नै काम अघि बढाउनु पर्ने हुन्छ। यो चाहिँ अब काठमाडौं महानगरपालिकाले गर्न सम्भव छैन र यो चाहिँ सहरी विकास अन्तर्गत नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। र अब हामी हेर्न सक्छौँ यता यो दरबार मार्ग फुटपाथ जहाँ चाहिँ ग्रेनाइट हाल्ने काम अघि बढेको छ र पछिल्लो हप्ताको तुलनामा चाहिँ थोरै काम अघि बढेको जस्तो देखिएको छ। र हामी हेर्न सक्छौँ पछिल्लो हप्ता चाहिँ केएफसीसम्म चाहिँ काम भएको थियो र अहिले केएफसीबाट अलिकति अगाडि यहाँ स्केचर्सको सोरुमसम्म चाहिँ काम भएको रहेछ र एकदम सुस्त गतिमा चाहिँ काम अघि बढेको जानकारी पनि गराउन चाहन्छौँ दरबार मार्ग फुटपाथको। र नेपालकै पहिलो ग्रेनाइट हालिएको फुटपाथ चाहिँ यहीँ दरबार मार्ग क्षेत्रमा चाहिँ अहिले बनिरहेको छ र हामी त्यसको दृश्य यहाँ हेर्न सक्छौँ। दायाँतर्फको फुटपाथ भने यसअघि नै सम्पन्न भइसकेको थियो र बायाँको पनि अब सम्पन्न हुने हुने अवस्थामा छ र ढिलै भएमा पनि अब यो दसैँ अगाडि चाहिँ यहाँको फुटपाथ चाहिँ सम्पन्न हुने चाहिँ छाँटकाँट हामी देख्छौँ भन्न पनि चाहन्छौँ। र सो भन्दै अब हामी नक्सालतर्फ अघि बढ्दैछौँ।
र हामी यता कमल पोखरीको दृश्य पनि हेर्न सक्छौँ। यहाँ पनि कमल पोखरीको पुनर्निर्माण भइसकेपछि यो बाँकी रहेको स्थानमा पनि अब काम अघि बढ्न थालेको छ भने बाहिरपट्टि चाहिँ हामी देख्न सक्छौँ थोरै चाहिँ ब्युटिफिकेसनको काम अघि बढिसकेको छ। नयाँ पर्खा लगाइएको छ, माथि फलाम राखिएको छ।
फल्चा निर्माण भइसकेका छन्। अब बेन्चहरू पनि ठाउँ ठाउँमा राख्ने चाहिँ महानगरले योजना अघि बढाउँदैछ भन्दै अब हामी उता नक्सालतर्फ जान लागेका छौँ र यताको यो फुटपाथको काम पनि अब अघि बढ्न थालेको छ। यद्यपि यहाँको फुटपाथ चाहिँ निकै साँघुरो भएको पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब हिल्टन होटलतर्फ हामी अघि बढ्दैछौँ र गत वर्ष नै हिल्टन होटल चाहिँ निर्माण सम्पन्न भएर चाहिँ सुचारू भइसकेको छ। 5 स्टार अमेरिकन होटलको चेन हिल्टन होटल नक्सालमा खुलिसकेको अवस्था छ। र सो भन्दै अब नक्साल भगवतीबाट हामी बायाँतर्फ अगाडि बढ्दै नक्सालको सम्पदा मार्ग हुँदै उता नागपोखरीतर्फ अघि बढ्नेछौँ र त्यहाँ पनि निकै राम्रो काम भएको छ र सम्भवतः अहिले हामीले देखाएको सबैभन्दा राम्रो काम चाहिँ यहीँ भएको छ भन्ने जानकारी पनि गराउन चाहन्छौँ। र भविष्यमा यी सम्पदा मार्गमा पनि सवारीहरूलाई चाहिँ कुनै समय लगाएर चाहिँ निश्चित गर्नुपर्ने हुन्छ। र हामी हेर्न सक्छौँ दायाँ र बायाँ यस्ता यी राता कलरको फुटपाथ छेउछेउमा चाहिँ यो बिजुलीका पोइन्टहरू निकालिएको छ। यसअघि नै यहाँ चाहिँ ढल व्यवस्थापन, बिजुलीका तारहरू भूमिगत गरिसकिएको छ। पानीका आउटलेटहरू पनि राम्रो बनाइएको छ र यहाँ पानी परिहाल्यो भने पनि राम्रो निकास हुनेवाला छ। र यसरी चाहिँ निकै राम्रो देखिएको क्षेत्र। र अब यहाँ चाहिँ लाइटहरू जडान भइसकेपछि यहाँ चाहिँ धेरै राम्रो हुनेछ। यो सम्पदा मार्ग हो र यो सम्पदा मार्गको पनि छेउछेउमा ससाना गल्लीहरूमा चाहिँ त्यहाँ पनि ढुङ्गा बिछाइएको छ। त्यहाँ पनि काम चाहिँ बाँकी अधुरो राखिएको छैन र हामी यहाँ हेर्न सक्छौँ यसरी काम चाहिँ अघि बढेको र यस्ता मसिना टायलहरू चाहिँ यहाँ ओछाइएको छ र दृश्य यस्तो छ। र यहाँ चाहिँ काम अघि बढ्न थालेको छ भर्खरै र दायाँ र बायाँ यता पनि ढुङ्गा बिछाइसकिएको अवस्था छ र यसरी चाहिँ एकदम राम्रो काम चाहिँ भइरहेको जानकारी हामी गराउन चाहन्छौँ भन्दै अब हामी लिच्छवीकालीन पुरानो हिटी नक्साल हिटीको दृश्य पनि हामी एकैछिन देखाउनेछौँ हजुरहरूलाई।
र हेर्न सक्छौँ हामी यहाँको सम्पदा मार्ग र यसरी चाहिँ दायाँ र बायाँ फुटपाथ बनाएर चाहिँ बिचमा चाहिँ ढुङ्गाहरू बिछाइसकिएको छ र यहाँ चाहिँ सरसफाइ भएको थियो पछिल्लो हप्ता र अहिले चाहिँ अझै पनि यो पानी निकास प्रणाली चाहिँ सुधार भएको छैन र छिटोभन्दा छिटो यहाँको चाहिँ यो पानी जम्ने जुन चाहिँ समस्या छ त्यो हटाइयोस् र यहाँको पानीको निकासको प्रणाली पनि छिटै पहिचान गरी चाहिँ काम अघि बढाइयोस् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र निकै राम्रो देखिएको छ यो नक्सालको यो सम्पदा मार्ग, नक्सालबाट यता यो नागपोखरीतर्फ जाँदाको।
र अब हामी उत्तर ढोकातर्फ आउँदैछौँ, जुन स्थानमा चाहिँ अहिले भर्खर भर्खरै दायाँ साइडमा हामी हेर्न सक्छौँ गिटीहरू बिछाएर चाहिँ सम्म बनाएर अब फुटपाथको लागि तयारी गरिँदैछ भने यता बायाँतर्फको काम अघि बढ्न बाँकी नै छ। आर्मी क्याम्पबाट अगाडि भने बायाँ साइडमा चाहिँ फुटपाथ सम्पन्न भइसकेको छ र हामी सम्पन्न भइसकेपछि फुटपाथको दृश्य देख्न सक्छौँ। एकदम राम्रो बनेको छ, राम्रो मात्र होइन एकदम बलियो बनेको छ। र यहाँ चाहिँ पहिल्यै महानगरले चाहिँ मेसिन नै लगाएर चाहिँ माटोहरूलाई समाएर दबाउने, त्यसपछि कुटेका गिटीहरू र बालुवा हालेर चाहिँ अझै सम्याउने, त्यसपछि मात्रै बल्ल यस्ता टायलहरू चाहिँ बिछाइरहेको छ। र फुटपाथ त्यसमा पनि यी बुट्यानहरू लगाएपछि क्षेत्र चाहिँ एकदम राम्रो सुन्दर पनि देखिएको छ, बलियो पनि भएको छ।
भन्न चाहन्छौँ हामी। र हजुरहरूलाई कस्तो लागिरहेको छ, काठमाडौं महानगरपालिकाले चाहिँ के कस्तो कामहरू अझै गरिदिए हुन्थ्यो, के कस्ता कामहरू चाहिँ अझै महानगरले गर्न बाँकी छ, यदि कुनै राय सुझाव सल्लाह छ काठमाडौं महानगरलाई भने कृपया यही भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला भन्ने भन्न चाहन्छौँ। र सो भन्दै अब हामी लैनचौरतर्फ अघि बढ्दैछौँ र लैनचौर अघिको हामी यो सेराटन होटलको दृश्य देख्न सक्छौँ, जुन चाहिँ अधुरो छोडिएको छ, काम चाहिँ बिचैमै अड्किएको छ र सँगसँगैको हिल्टन होटल चाहिँ सञ्चालनमा आउँदा पनि सेराटन होटल भने सञ्चालनमा आएको छैन। र यो बायाँपट्टिको हामी देख्न सक्छौँ फुटपाथ निर्माण चाहिँ हालसालै भएको छ भने नारायणहिटी सङ्ग्रहालयको यो पूर्वपट्टिको भागमा भने अझै फुटपाथ बनाउन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ र भविष्यमा काठमाडौं महानगरपालिकाले गर्ने हरेक प्रोजेक्टहरू लगायत यी प्रोजेक्टहरूका समयानुकूल अपडेट लिएर यहाँहरू सामु त हामी उपस्थित भइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश विकास सम्बन्धी यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।